नमस्कार। अमेरिकाको डिभी भिजिट भिजा वा नवीकरण गर्न खोज्दै हुनुहुन्छ वा स्टुडेन्ट भिजाको एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने अब सबै भिजाको चाहिँ जुन दूतावास मार्फत गर्नुहुन्छ पेमेन्ट, ती सबै भिजाको चाहिँ इन्टरभ्यू फी चाहिँ अब बढेको छ। हो, तपाईँले जति तिर्छु भनेर जुन प्लानिङ गर्नुभएको थियो आजसम्मको, त्यो चाहिँ अब तपाईँले आजबाट नै नयाँ फी चाहिँ तिर्नुपर्ने हुन्छ। यसको बारेमा तपाईँहरूलाई डिटेल जानकारी गराउनेछौँ। हो, पक्कै पनि आज तपाईँले नेपाल राष्ट्र ब्याङ्कको हेर्नुभयो भने तपाईँको बाइङ र सेलिङमा 146.88 र 147.48 पैसा चाहिँ सेलिङ रेट छ नेपाल राष्ट्र ब्याङ्कको। तर पनि दूतावासको फी हेर्नुहुन्छ भने आजसम्म 145 थियो भने अब चाहिँ बढेर यसलाई 150 बनाइएको छ। हो, अब डिभी जुन फेब्रुअरी मार्चका इन्टरभ्यू लगायत पछाडिका साथीहरूको चाहिँ अब तपाईँहरूले तिर्ने एम्बेसीको फी चाहिँ परिवर्तन भएको छ। तपाईँहरूले जुन तिर्नुहुन्छ 330 अमेरिकन डलरको एकजनालाई 150को दरले 49,500, 49,500 each person तपाईँले प्रत्येक व्यक्तिले तिर्नुहुन्छ। यो पहिला जुन 47,850 तिर्नुहुन्थ्यो यहाँभन्दा अगाडि, त्योभन्दा 1,650ले डिभीको एकजनामा यो बढेको हो। यो चाहिँ एक्सचेन्ज रेट बढेको भएर सबै भिजाको चाहिँ फी ओभरअलमा बढेको छ। जुन भिजाको जति शुल्क लाग्ने हो जुन अमेरिकन डलर, त्यसमा परिवर्तन नभइकन जुन एक्सचेन्ज रेट छ, अमेरिकन जुन एम्बेसीको रेट छ, त्यो चाहिँ जहिले पनि 5-5 रुपियाँको दरले अप डाउन हुन्छ र अहिलेसम्ममा थाहा पाएसम्ममा हामीले कहिले पनि डाउन भएको छैन, जति छ बढिरहेको मात्रै छ। र अब अमेरिकन डलर 150को दरले सबै भिजाहरूमा लागू हुनेछ र डिभी दुईजनाले अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने 330 इन्टु 2 गर्दाखेरि अब 99,000, 99,000 लाग्नेछ। तपाईँले दूतावासमा दुईजना बुढा र बुढीको मात्रै डिभीको इन्टरभ्यू दिन जाँदै गर्दाखेरि 99,000 लिएर जानुपर्छ, जुन पहिलाको भन्दा 3300ले बढी हो, 3,300ले बढी हो। भने यता डिभी तिनजना, एउटा बच्चा छन्, तपाईँहरू दुईजना बुढाबुढी हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँको 330 इन्टु 3 इन्टु 150 गर्दै गर्दाखेरि तपाईँ 1,48,500, 1,48,500 तपाईँले तिर्नुपर्छ। यो भनेको झन्डै 4,950 पहिलाको फीमा बढेको हो। भने चारजना डिभीको तपाईँहरू परिवार हुनुहुन्छ भने तपाईँहरूको प्रत्येक व्यक्तिको 49,500को दरले तपाईँ 330 इन्टु चारजना इन्टु 150 गर्नुभयो भने तपाईँको अब 1,98,000, झन्डै चारजनाको इन्टरभ्यू फी मात्रै अब दूतावासमा, अमेरिकन दूतावासमा तपाईँले 1,98,000 बुझाउनु हुनेछ, जुन 6,600 रुपियाँ अस्तिसम्म इन्टरभ्यू दिनुभएको त्यही जनवरी 22का साथीहरूको भन्दा तपाईँहरूले 6,600 रुपियाँ बढी एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ। अब यसै गरी अन्य भिजा के केमा बढेको हो त नि इन्टरभ्यू फी भन्ने लाग्न सक्छ तपाईँलाई। हो, भिजिट भिजा नेपालीहरू जो धेरै एप्लाई गर्नुहुन्छ, मल्टिपल भिजा, भिजिट भिजा वा B1 B2 visa, यसमा पनि फी बढेको छ। यसमा चाहिँ दूतावासमा गएर तिरिँदैन, दूतावासको वेबसाइटमा गएर जुन सिजिआई पोर्टल भन्ने हुन्छ, जब तपाईँले DS-160 भर्नुहुन्छ त्यसपछि तपाईँले चाहिँ त्यसमा ब्याङ्क मार्फत, एनआइएमबी ब्याङ्क वा आइपिएस मार्फत तपाईँले पेमेन्ट गर्नुहुन्छ, जुन 185 अमेरिकन डलर हुन्छ र नेपालको कन्भर्ट रेट चाहिँ 150को दरले एकजना बुवाको वा आमाको मात्रै एप्लाई गर्दै गर्दा अब चाहिँ भिजिट भिजाको यो नवीकरण शुल्क पनि उही नै हो, मात्रै नवीकरणमा इन्टरभ्यू वेभरमा चाहिँ इन्टरभ्यू दिन पर्दैन, उहाँहरूको शुल्क भने बराबरै तिर्नुपर्छ। जुन नयाँ जाने इन्टरभ्यूवालाहरू र जुन नवीकरण गर्ने उहाँहरूको दुइटैको समान छ फी चाहिँ। अब एकजनाले एप्लिकेन्ट हुनुहुन्छ तपाईँ भिजिट भिजाको भने अब तिर्ने रकम भनेको 27,750 हो, 27,750, 27,750। पहिलाको भिजिट भिजाको हिजोसम्म भिजिट भिजा एप्लाई गर्ने मान्छेको भन्दा अब तपाईँले 925 रुपियाँ बढी तिर्नुपर्ने हुन्छ। भने बुवा आमा प्यारेन्ट्स जुन दुईजनाले एप्लाई गर्नुहुन्छ धेरै जसो, उहाँहरूको कति शुल्क लाग्छ त भिजिट भिजाको वा नवीकरण शुल्क भन्ने लाग्न सक्छ तपाईँहरूलाई। 185 American dollar into 2 into 150, okay, 185 into 2 into 150 गर्दाखेरि तपाईँको 55,500। अब दुईजना बुढाबुढीले नवीकरण वा भिजिट भिजा एप्लाई गर्दै गर्दाखेरि अमेरिकाको 55,500 नेपाली रुपियाँ लाग्छ, जुन हिजोसम्म एप्लाई गर्नेको भन्दा 1,850 रुपियाँले बढी हो। भने अब विद्यार्थी भिजाको पनि तपाईँहरूले भिजिट भिजाको जति नै रकम सेभिस फी बाहेक है, सेभिस फीको चाहिँ फरक हो, 350 अमेरिकन डलर जुन ब्याङ्क मार्फत तिर्नुहुन्छ तपाईँले भने यता भिजिट भिजाको जस्तै तरिकाले स्टुडेन्ट F1 भिजाको पनि तपाईँले J1 F1को चाहिँ तपाईँको $185 इन्टु एकजना हुनुहुन्छ भने इन्टु 150 गर्दाखेरि 27,750, 27,750 नेपाली रुपियाँ तपाईँले तिर्नुहुन्छ। यो पनि 925ले बढी हो। अब अमेरिकन दूतावासको यो जुन शुल्क छ त्यो सम्बन्धी अन्य रुल्सहरू के के छ तपाईँहरूलाई पक्कै पनि जान्न मन लाग्छ। डिभीको चाहिँ जहिले पनि एम्बेसीभित्रै गएर तिर्नुपर्ने हुन्छ। डिभी भिजाका जति पनि एप्लिकेन्टहरू हुनुहुन्छ उहाँहरूको फ्यामिली डिपेन्डेन्टको सबैको एक दिन जन्मेको बच्चाको पनि पुरा शुल्क लाग्छ 330 इन्टु जतिजना परिवार सङ्ख्या हुनुहुन्छ इन्टु 150को दरले पुरै शुल्क लाग्छ। यो नगदमा मात्रै तिर्न मिल्छ, यसमा क्युआर वा अन्य कार्ड मार्फत तपाईँले तिर्न सक्नुहुन्न, चेक मार्फत पनि तिर्न सक्नुहुन्न। र तपाईँले बुझाउने एम्बेसीभित्रको शुल्क चाहिँ तपाईँको सफा नयाँ हुनपर्छ, च्यातिएको, चुत्रो, डाउट हुने जस्तो, डुप्लिकेट जस्तो त्यस्तो रकमहरू लिँदैनन्। त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। र जति पनि भिजिट भिजाको हुनुहुन्छ, भिजिट भिजा र स्टुडेन्ट भिजाले चाहिँ ब्याङ्क मार्फतै तिर्ने भएको भएर तपाईँहरूले ब्याङ्कमा नै तपाईँको चाहिँ त्यहाँनिर चाहिँ त अनलाइन फर्म भर्नुहुन्छ तपाईँले। त्यो फर्म भर्दाखेरि तपाईँको पासपोर्ट नम्बर, नाम, थर, जन्ममितिहरू त्यो चाहिँ तपाईँले तिरिसकेपछि, रकम तिरेपछि सच्याउन सक्नुहुन्न। त्यही भएर तपाईँले फर्म भर्दैखेरि तपाईँ आफैले भरेर ब्याङ्क मार्फत, एनएमबी ब्याङ्क मार्फत वा आइपिएस मार्फत तिर्नुहुन्छ। त्यति बेला एकदमै कन्फर्म गर्नुपर्छ, रङ पासपोर्ट नम्बर वा रङ नाम इन्ट्री, नाम थर इन्ट्री गरेर तपाईँले पेमेन्ट गर्नुभयो भने कुनै पनि शुल्क फिर्ता हुँदैन। अमेरिकन दूतावासको कुनै पनि शुल्क एकचोटि तिरेपछि उनीहरूले फिर्ता गर्दैनन्। र भिजिट भिजा, स्टुडेन्ट भिजाको चाहिँ जुन फी तिर्नुहुन्छ एम्बेसीमा, त्यो तिरेको रकम चाहिँ एक वर्ष भ्यालिड हुन्छ। तपाईँले 1 इयरसम्ममा जस्तै 3चोटि इन्टरभ्यूको डेटहरू लिन मिल्छ। कहिलेकाहीँ यो चाहिँ प्रावधान चेन्ज हुन पनि सक्छ। आजको दिनसम्ममा तपाईँले रिसेड्युल गर्न चाहिँ मिल्छ आफूले त्यही एकचोटि पैसा तिरेको हिसाबले 3चोटि, तर धेरै हुने बित्तिकै अटोमेटिक जिरोमा जान्छ, त्यो पैसा क्लेम गर्न मिल्दैन। र त्यो पैसा एक वर्षसम्म भ्यालिड हुन्छ जुन आज तिर्नु भएको छ भने। ओके, र ग्रिन कार्डवाला जो अमेरिका बस्ने सिटिजनवालाले जुन आफ्नो नेपालमा हुने वा ग्रिन कार्डवालाले आफ्नो नेपालमा हुने स्पाउस, श्रीमान वा श्रीमती, बच्चाहरू 21 वर्ष मुनिका वा माथिका, दाजुभाइ दिदीबहिनी, बुवा आमाहरू गर्नुहुन्छ, उहाँहरूको चाहिँ त्यो कुनै पनि भिजाको चाहिँ एक्स्ट्रा फी चाहिँ एम्बेसीमा गएर तिर्न पर्दैन। ओके, उहाँहरूले चाहिँ इन्टरभ्यूमा जब जानुहुन्छ त्यति बेला चाहिँ अलरेडी नै पहिल्यै उहाँहरूले तिरिसक्नु भएको हुन्छ। र यो फी जुन बढेको छ, यो तपाईँको एमाउन्ट इन्टरभ्यू फी चाहिँ यो पैसा चाहिँ अमेरिकन दूतावासको मात्रै बढेको हो। जस्तो I-130 भर्नुहुन्छ वा तपाईँको I-864 DS-260 submit गर्नुहुन्छ, जुन नेसनल भिजा सेन्टरको, युएससिआइएसको, यिनीहरूको फी चाहिँ बढेको होइन। सक्छ यो चाहिँ परिवर्तन भइहाल्छ कि त अहिले त 150 बनायो, अब तुरुन्तै चेन्ज हुन्छ कि भन्ने पनि प्रायः हुँदैन, त्यति छिटो चेन्ज हुँदैन। एकचोटि चेन्ज भइसकेपछि अलिकति लङ टर्म, जसरी आइसी चाहिँ एकदम पर्मानेन्टली नेपालको जुन 160को दरले बसे जस्तो तरिकाले चाहिँ सत्य बस्दैन, यो बेला बेलामा रिभ्यू भइरहेको छ। र यो चाहिँ एम्बेसीको फी चाहिँ युएस एम्बेसीको चाहिँ अब नेपालको जति जुन लेभलको पैसा छ त्योभन्दा बढी एक्सचेन्ज रेट, सेलिङ रेटमा चाहिँ एनआरबीको बढिसकेपछि उहाँहरूले एक दुई दिनको अगाडिको सूचना दिएर अनि अटोमेटिक बढाइहाल्नुहुन्छ। यसको आधिकारिक चाहिँ के छ त, कसरी थाहा पाउने हामीले भन्नुहुन्छ भने तपाईँ युएस ट्राभलमा गएर सिजिआई युएसए इन्टरभ्यू भनेर गुगलमा हेर्नुभयो भने पनि त्यहाँ सिजिआई भन्ने पोर्टल देखिन्छ, इन्टरभ्यू फी भनेर हान्नुभयो भने त्यहाँ एक्सचेन्ज रेट देखाउँछ। यसरी तपाईँको प्रत्येक भिजामा कति कति बढेको छ भनेर हेर्न सक्नुहुन्छ। यस्तै थप जानकारीको लागि यहाँहरूले हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।